दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कण्डेल। सुरु गरौँ देश विदेशका मुख्य विश्व समाचारबाट। परराष्ट्र मन्त्री आर्जु राणा देवालले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्त भोल्कर टुर्कसँग भेटवार्ता। नेपालको मानवाधिकार परिषदमा सक्रिय सहभागिता, योगदान तथा सन् 2027-29 कार्यकालका लागि नेपालले दिएको उम्मेदवारीको छलफल। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको टसलका कारण 600 मेगावाट सौर्य ऊर्जा उत्पादनको प्रक्रियामा असर। 600 मेगावाट सौर्य ऊर्जा उत्पादनका लागि निकालेको बोलकबोल मार्फत छनौट भएका कम्पनीलाई अहिलेसम्म सर्वेक्षण लाइसेन्स दिएन। धार्मिक पर्यटनको माध्यमबाट आर्थिक समृद्धि गर्न सकिने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। भगवान शिवको महिमा र नेपालको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई उजागर गर्दै धार्मिक पर्यटनको प्रवर्धन मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने उनको विश्वास। केही समयदेखि देखिएको अन्यल र अलमल चिर्दै आफ्नो पार्टी दायाँतर्फ बायाँतर्फ सिफ्ट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने जानकारी। कुलमान घिसिङको कार्यकालमा प्राधिकरणभित्र अनियमितताको चाङ सागरभन्दा अग्लो रहेको नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेको आरोप। लोडसेडिङ हट्यो भनेर 8 वर्ष पहिला प्रचार गरिए पनि अहिलेसम्म लोडसेडिङ कायमै रहेको दावी। राष्ट्रिय सभामा उत्पत्ति भएको आम सञ्चार परिषद विधेयक 2081 प्रतिनिधि सभामा पेश। विधेयकमाथि प्रतिनिधि सभाका सांसदहरूको संशोधन राख्ने विषयको समितिमा छलफलका लागि लैजाने लगायतका प्रक्रियाहरू बाँकी। नक्कली मदिरा उत्पादनका लागि भन्सार छलेर कच्चा सामग्री ल्याउने दुईजना विरुद्ध राजस्व अनुसन्धान कार्यालय बुटोलले 5 करोड भन्दा बढी बिगो दावीसहित मुद्दा दायर। बुटोल स्थित राजस्व अनुसन्धान कार्यालयले स्वदेशमा उत्पादन नहुने विदेशी मदिरा double black label, black label, VAT 69 लगायत मदिरामा प्रयोग हुने बोतल, ढक्कन, अन्तशुल्क स्टिकर सहितका सामग्री बरामद। नेपाली सेनाले आफ्नो स्थापनाको 262औं वार्षिक उत्सवका अवसरमा बुधबार मुलुकभर सेना दिवस मनायो। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा सम्पन्न। सरकारले विभिन्न मितिमा जारी गरेर संघीय संसदमा पेश गरेका 6वटा अध्यादेश एक महिनासम्म अलपत्र। दलहरूबीच सहमति जुट्न सकेन। आर्थिक वर्ष 2080-81मा नेकपा माओवादी केन्द्र आम्दानी भन्दा खर्च बढी, आम्दानी 1,83,39,000 रुपियाँ रहँदा खर्च 2,20,79,000 रुपियाँ। कर्णाली प्रदेशमा 132 केबी विद्युत प्रसारण लाइन विस्तारको काममा 3वटा टावरका कारण रोकियो। बाँकेको बैजनाथ गाउँपालिका हाइटेन्सन टावर निर्माणका लागि स्थानीयले जग्गा नदिएपछि विद्युत लाइन विस्तारको काम लामो समयदेखि अलपत्र। काठमाडौँ विश्वविद्यालयका 7वटा स्कुलका डिन र एसोसिएट डिनले उपकुलपतिको नाम मेरिटको आधारमा सिफारिस गर्न छनौट समितिले आग्रह। डिन र एसोसिएट डिनहरूले संयुक्त वक्तव्य निकालेर कार्यविधि अनुसार नाम सिफारिस गर्न आग्रह। इलाका प्रशासन कार्यालय लहानले अनलाइनबाट नागरिकता सिफारिस सेवा सुरु। नागरिकले सहज ढङ्गबाट त्रुटिरहित र जन्मदर्तासँगै नागरिकता विवरणमा एकरूपता ल्याउने उद्देश्यले सेवा सुरु गरेको सूचना अधिकारी शशिकुमार चौधरीद्वारा जानकारी। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले रु 3 अर्बको नागरिक बचत पत्र र रु 50 करोडको वैदेशिक रोजगार बचत पत्र निष्कासन, नागरिक बचत पत्र 2086 र वैदेशिक रोजगार बचत पत्र 2086 निष्कासन सम्बन्धी जानकारी। पशुपति क्षेत्रबाट प्रहरीले 75 जनालाई पक्राउ। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा अवाञ्छित गतिविधि गरेको आरोप। नेपालले चालु आर्थिक वर्षको 7 महिनामा 7,27,748 मेट्रिक टन खाद्यान्न आयात। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि माघसम्मको अवधिमा नेपालले 36 अर्ब 35 करोड 73 लाख 29 हजार रुपियाँको खाद्यान्न वस्तु आयात। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा रुसीले तेल ट्याङ्कर र जहाजहरूमा प्रतिबन्ध लगाउने घोषणा। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एउटा पोस्ट मार्फत उनले प्रतिबन्ध लगाएको जानकारी। सुडानको खार्तुमको बाहिरी इलाकामा एउटा सैन्य यातायातको विमान मंगलबार दुर्घटना हुँदा कम्तीमा 46 जनाको मृत्यु। खार्तुमको राज्य सञ्चालित समाचार संस्था अनुसार घटनामा कम्तीमा 10 जना घाइते। नेपालका अन्तर्राष्ट्रिय तेक्वान्डो निर्णायक अशोक खड्काले बुल्गेरियामा हुने विश्व वरीयताको G2 अन्तर्गतको बुल्गेरिया ओपन तेक्वान्डो च्याम्पियनसिपको निर्णायक बने। यही मार्च 1 देखि 3 सम्म बुल्गेरियाको सोफियामा हुने च्याम्पियनसिपमा उनले ग्यारोगी र पुम्से दुवैमा निर्णायकको भूमिका निर्वाह गर्ने। कोशी प्रदेश खेलकुद विकास बोर्डद्वारा आयोजित खेलकुद महोत्सव विवादमा नेपाल कराते महासंघ मोरङ जिल्ला कमिटीले बहिष्कार गरेसँगै विवाद। हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का हिमपातको सम्भावना। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।